पाङखिममा स्वागत छ। भुइँसोरी सेवा गरेर स्वागत जनाउँदछ।
दोस्रो अन्तिम दिन अनि आजको साँझ सङ्गीतमय साँझ।
मैले फुल कलेक्ट गर्दैछु। हुन्छ।
फुल लानुहुने राम्रो।
Yes, on the way. Yes. Having fun. आज हामी दुईजना मात्रै।
यस्तो गर्छ मोमो, हामी गयौँ ल बोर्डर पारी। ल तिमीहरू पनि राम्रोसँग जाऊ है।
Sending love.
अनि मोमो छैन न।
अब हामी चाहिँ welcome to Sikkim, that means Sikkim प्रवेश गरेका छौँ र अब हामी यो रङ्पो मल्लीमा चाहिँ एकैछिन आइएलपी बनाउँछौँ। ILP is must compulsory, हामीले बनाउनु पर्ने हुन्छ। यदि तपाईँ नेपालबाट सिक्किम जाँदै हुनुहुन्छ भने सिक्किमभन्दा बाहिरको जति पनि फरेनरहरू हुनुहुन्छ, भिजिटर्स, उहाँहरूले चाहिँ बनाउनु पर्ने हुन्छ। So easy, you have to make ILP। तपाईँसँग हुनुपर्छ सिटिजनसिप या त तपाईँको कुनै पनि सरकारी डकुमेन्ट। अनि त्यहाँ गएर तपाईँले गेटकै छेउमा तपाईँले त्यहाँ फोटोकपी डकुमेन्टको दिनुपर्ने हुन्छ। अनि एकैछिनमा अनि गेट रुम नम्बर 4मा गएर चाहिँ तपाईँलाई छाप हानिदिन्छ। त्यसपछि कति दिन बस्ने तपाईँ भनेर तपाईँले भन्नुपर्ने हुन्छ। एकदमै इजी छ, तर त्यो चाहिँ बनाउनु पर्ने हुन्छ। हामीले बनायौँ अनि लाग्यौँ। हामी आइपुग्यौँ सिक्किम। So we'll stay here. This is homestay.
आयो आयो, बकम फुसै भएर आइपुग्यो नि।
पक्रिदिनु।
कति बज्यो अहिले?
टाइमै आयौँ हामी। अनि निकै तल बाटो अलिअलि बिग्रेको रहेछ अनि अलिकति गाह्रो। झन् तेर्सोमा चाहिँ पो बाटो।
ए, धन्यवाद।
उहाँ चाहिँ होमस्टेको अनर हो।
ए हजुर,
होमस्टेको नाम चाहिँ के हो?
लु है, हामीले त कुरायौँ नि।
होइन।
ए, भनेपछि राईहरू हुनुहुन्छ।
सबै हामी सबै टिवाई हो। यहाँ चाहिँ राई बाहेक एकजना सुब्बा छ।
Thank you so much.
होइन, लगाइदिइहाल्नुहोस् न तपाईँ।
म लिम्बू। म चाहिँ
लिम्बू त यहाँ चाहिँ हो। के छ लिम्बू हुनुहुन्छ?
ए, के लिम्बू हुनुहुन्छ?
म खालिङ राई।
ए होइन, लिम्बू।
म चाहिँ च्याम्चुङ हो।
ए च्याम्चुङहरू, सोल्टी पर्नुहुन्छ है।
च्याम्चुङ।
लिम्बूको त आफ्नो आफ्नो साइनो हुन्छ।
हजुर हजुर।
म त तपाईँलाई नि हाम्रो गाउँको बहिनी भन्दैछु।
ए होइन।
मुक्ति नानाको छोरी पो
होइन होइन।
निकै जाडो रहेछ है।
यहाँ त चिसो छ।
आउनु न।
यस्तै भएको छ नि।
होमस्टेको चाहिँ उहाँहरू हुनुहुन्छ।
सेकेन्डमा म हो।
ए ओके।
हाँस्दा पनि म त यस्तो कामिरहेछ।
जाडो त होइन।
त्यति साह्रो जाडो त रहेन रहेछ।
नाइ, कस्तो जाडो, म
म त खोइ, म त यस्तो गरेको जस्तो जाडो छ हो।
मेरो च्यापो काम्दैछ।
हुन्छ भयो।
Thank you.
खै त कसमा हुन्छ। ओके, म यहाँ अर्गनाइजिङ कमिटी।
कमिटी प्रशान्त राई।
बस्नु अलिकति त्यसो ए।
हामी पहिला भएछ त्यसो।
यहाँ हाम्रो जेनरल सेक्रेटरी।
हुन्छ ल।
Thank you so much.
गरिदिनु न अनि।
हुन्छ, हामी पनि भोलि न टाइम टन्न फोटो खिच्न।
भएको छैन त्यो।
तपाईँ यताबाट जाँदाखेरि
लामो ट्राभलबाट आउनुभयो है।
नेपालबाटै आएको थियो?
हजुर।
हजुर।
नेपाल कुन जग्गा हजुर घर?
म चाहिँ काठमाडौँ हो, उहाँ काकडभिट्टा।
आग्यो।
This is so beautiful.
कति किलो
My God.
ओजन त छ होला।
20-25 किलो छ।
के होमस्टेको नाम के पो भन्नुभयो त?
खालिङ सेरिङ भ्याली।
खालिङ सेरिङ भ्याली। साह्रै
खालिङ सेरिङ भ्यालीमा तपाईँलाई स्वागत छ।
साह्रै रमाइलो रहेछ। अनि यहाँ यस्तो छ बाहिर, वाउ छ।
होइन।
आज।
ड्राइभर तलै होला नि।
हुनु हुँदैन, यता आउनुभयो भने।
हजुर। कस्तो यो इन्डोर प्लान्टहरू चाहिँ यस्तो भित्र पनि केही नहुने कि यो।
कति धेरै प्लान्ट है, कस्तो राम्रोसँग सजाउनु तल पनि रहेछ।
मेरो छोरा आउनै
यसलाई भोक लागेर बेबीले यहाँ यत्रो चिया खान लागेको छ।
Thank you.
ए के अरे बिस्कुट।
Thank
Thank you. दाई हाम्रो खालिङ सिरिङ भ्याली होमस्टेको हाम्रो अनर दाई हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई एकछिन साइट सिनको लागि लाँदै हुनुहुन्छ। लामपोखरी भन्ने ठाउँ। बाटो अलिकति कच्ची भए पनि रमाइलो छ बसाइ। बेबी निन्दा लाग्यो। ल यो चाहिँ लामपोखरी। आहा रमाइलो रहेछ। एउटा फोटो सुट गरेर ल जाउँ, हिँड्नु न। ए सेतो। अहिले चाहिँ हामी सिक्किममा छौँ। सिक्किम लामपोखरी भिजिटमा म र हाम्रो मेलनाजी।
बोटिङ गर्ने, बोटिङ
नगर्ने होला, डर लाग्दैन होला।
बोटिङ गर्नुहुन्छ?
गर्ने, लाजै बिना त गर्ने, लाजै बिना।
है बेबी, त्यो खालको रमाइलो रहेछ।
बोटिङ गर्ने,
गर्ने त त्यहाँ तल झारिदिनुहोस् है।
एक्सर्साइज हुन्छ यस्तो पेडल।
यता हामीलाई पनि देखाउनुहोस्। परसम्म जाउँ न त, परसम्मतिर।
ल बिल
यसो पक्रिनु न त, यतापट्टिबाट त्यो हात हो, त्यसरी नि,
ए हजुर
साथी
यसरी ल।
हुन्छ, यति पक्रिराख्नु।
हजुर हजुर,
यसरी खिच्दै खिच्दै आउनु न, यहीँबाट खिच्दै आउँदा हुन्छ। म उता पर उहाँ ठिकै त राम्रो खिच्नु भएको, तर यहाँ लाइट चाहिँ अलिक फेभर नदिँदो रहेछ।
अलिक पर पर जाउँ, पर पर छ होला त।
भयो
ए आउनु है, खिच्नु आउँछ।
बरु फोटो खिचौँ,
मारिदिइहालौँ न लु मेरो।
ल फोटो मारौँ त। त्यति राम्ररी यहाँ पक्ने लाइट मिलाउँछु है। तपाईँ स्ट्यान्ड बाई चाहिँ रहनु, चली चली मली नगर्नु, जतिखेर पनि खिच्न सक्छु मैले। के राम्रो
चलीमली ढलीमली नगरेको। ल है। आहा, पर पर कति मजा
धेरै पर त रहेछ।
हजुर
रिफ्रेस रिफ्रेस खै म खिचिदिन्छु
के भिडियो ऊ त्यहाँ दाइले पनि खिच्नु भनेर।
भिडियो सिनेमेटिकबाट। हो यहाँ चाहिँ राम्रो आउँदो रहेछ हौ। यता हेर्छु झट्टै टर्न।
घुम्दै हुनुहुन्छ माथि माङखिम, यो माथि दाइ।
हजुर, माथि यो भोटिया गुम्बा माथि अलिक माथि जाउँ न, यसो घुमेर आउनु।
ए अनि माङखिम चाहिँ अलि माथि छ। खै के हुन्छ है
लियो
बेबीलाई।
लिएर आएको नानीहरू।
अब हामीले खाँदै गरेको चटपटेको अब सक्यो।
गेटमा लिएन होइन?
पोस्यो भन्दा अब लिएर कहाँ लगेको?
यसैको यहाँ अटोग्राफको लागि चाहिँ
अघि पोसेकोलाई जिस्क्यो भने म त नानीहरू लिएर आएको भन्छ।
यसको ल एकैछिन
स्कुलको नानी र हो छोरा छोरी।
अलि लगेर के गर्ने?
गाडीको मान्छेको 10 रुपियाँ भयो।
बेबी, सानो सानो गरिदिनु है अटोग्राफ। यहाँनिर सबै पेपरै सक्यो हाम्रो।
चटपटीको पेपरमा,
चटपटेको पेपर।
चटपटीको पेपरमा।
ल्या, ओ my God.
के हो यो? आजको नै हो। चिन्नु भएको छैन?
म्यामहरूको आज लास्ट डे थियो नि।
यो कसलाई पुगेको छैन?
अनि यो त भरे
त्यो नधोइराख्ने हो।
अन्त नुहाएर गइहाल्नुहुन्छ।
होइन, यहाँ माथि टेप लगाएर आउँछु। Thank you.
कसलाई पुगेन? जसलाई पुगेको छैन यहाँ त।
छोरी अनि
म्याम, मेरो बुक छ नि, त्यसमा राख्छु।
म कुदेर आएको सेम त्यस्तै नि त अगाडिबाट मैले त्यही भएर कुदेर आएको।
अलिकति यता छेक।
फर्स्टमा थियो नि, त्यही भएर मैले फर्स्ट।
अब यो के गर्ने भरे? ल, गुड।
एउटा फोटो।
हमको भी फोटो खिचिदियो। भरे गइहाल्छ क्या, त्यही भएर मैले त्यही सबजना हट्दै मैले दिदी मात्रै एउटा फोटो खिच्छ। हामी दुईजना मात्रै एउटा।
भरे स्टेजमा गयो ल।
यो कसको?
मेरो पनि सिङ्गल खिचिदिनुहोस् ल फर्स्टमा, अनि ग्रुप फोटो। म जाउँ त्यहाँ घट।
छोरी लु, तिनजना लु जाउँ न लु।
खिच्ने हौ म। म्याम, म एक्लै खिच्छु नि।
भएको छैन अरे।
यहाँबाट खिचेको छु।
सानो भाइ खिच्दैन?
रेडी, 1 2 3।
ए ल।
ल जानु।
Thank you.
छोरी एउटा खिच्नु त है, एउटा खिचिदिनुहोस् न ल।
कुन फोन हो? फोन
एउटा खिचिदिनु नि ल।
म्याम, फोन।
आउने बहिनीहरू आउने?
यहाँ दिनु।
रेमन त आउँदैन?
मन त्यही भन्दो रहेछ, खालि दिदीको नामले बोलाउँछ।
म पनि खिच्छु।
काका जानुहोस्, नआउनुहोस् यसो। लु जानु जानु, सही साइडमा बस्नु लु।
होइन होइन, ग्रुप फोटो खिचौँ क्या हामी क्या।
जाऊ जाऊ, बसिहाल्नु ल।
म एक्लै खिच्ने, तपाईँहरू खिचिहाल्नु। फोटो खिच्नु हुँदैन।
ल भयो, ल जाउँ है ल।
को एकैछिन, सिङ्गलको?
सिङ्गलको लु भएन।
को छ खालि अलिक अलिक ल हुन्छ।
ल, उहाँ जाने होला।
आउन।
ए, हुन्छ हुन्छ हुन्छ, अफ गरिदिनु दाइ। यो माङखिममा आयौँ। इस्ट सिक्किमको माङखिम हो यो। माङखिम भनेपछि विशेष गरेर किराँत समुदाय अन्तर्गत पनि राई जातिको नामबाट राखिएको छ। माङ भनेको भगवान, खिम भनेको घर अथवा भगवान बस्ने
हजुरहरू सबैलाई माङखिममा स्वागत छ। भुइँसोरी सेवा गरेर स्वागत जनाउँदछु म मेलिना राई।
धन्यवाद। हस्, अब हामीलाई माङखिम मेलिनाजीले घुमाउनुहुन्छ। उहाँ त पहिला पनि सिक्किमको एउटा माङखिम गइसक्नु भएको हो होइन? निकै माथि टपमा पो छ कि क्या दाइ?
होइन, 2 मिनटमा पुगिहाल्छ।
ए ओके। हामी यहाँ माङखिम आएको छौँ, जाँदैछौँ। यहाँबाट माथिबाट भ्यू पनि एकदम राम्रो देखिन्छ अरे होइन?
राम्रो होइन कि?
हामी अहिले यो इस्ट सिक्किमको हेर न माङखिममा जाँदैछौँ। दलपचन माङखिम हो यो। माङ भन्ने बित्तिकै भगवान भन्ने बुझिन्छ, खिम घर, भगवानको घर। नर्मल्ली यसरी बुझौँ। हजुर, यो हो किराँत राई माङखिम दलपचन, इस्ट सिक्किम 90। ओके। सेवा सेवा नि नानीहरू यहाँ। माङखिम आयो। माङखिमदेखि देखिने दृश्य।
यस्तो छ हजुर। यो चाहिँ इस्ट सिक्किम दलपचनको। ल, अब यहाँ एकैछिन हामी सुट गर्छौँ।
यो फेरि साइड अनुसारले आउँछ नि त, यताबाट आउँछ। यता चाहिँ उता ढोग्ने त होइन, यहाँ आउन ढोग्ने त। यताबाट यस्तो एकचोटि घुम्यो हुन्छ नि। यो चाहिँ यहाँनिर भेटी चाहिँ।
ल।
चन्दन लगाइदिने होइन?
तिमी खिच् ल, तिमी खिच्नुहोस्। परेन।
अझै मजाले। Thank you.
Wow, so sweet.
यहाँबाट गएर सिधा। दुई राउन्ड। ल। को?
माङखिमदेखि अब चाहिँ हामी ब्याक हुँदैछौँ। पानी पनि पर्दैछ अलिअलि। सो
र यस्तै प्रकारले हाम्रो
यो कमिटीकोबाट।
र तपाईँहरूको प्रतीक्षाको घडी आइसकेको छ। तपाईँहरूले 30 सेकेन्ड मात्रै तपाईँले पर्खिदिने म तपाईँलाई अनुरोध गर्न चाहन्छु। खालि 30 सेकेन्ड।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी, कम्मरमाथि पटुकी, पटुकी माथि घैला, घैलामा कुवाको पानी। गाउनुहोस् है। मै प्यारी हुँ, के रहेछ? सबैजना है। शिरैमा शिरबन्दी, नाकैमा फुले मेरो, मै नाच्छु छमछमी, छम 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 बजाइदेऊ न। हेर्दामा जिउ ज्यान खाइलाग्दो, इमान्दारी केटोलाई दिलको कालो हो है। दिदीको मगनी भइसक्यो। कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु, कुटुमा कुटु। रेडी हुनुहुन्छ? ओके, ल ल, ठिक छ, म ट्र्याकमा जान्छु, तर त्योभन्दा पहिला तपाईँहरूसँग फोटो खिच्छु नि। दलाप्चनमा यो फर्स्ट टाइम आएको छु, सो म फर्केर जाँदाखेरि पनि दलाप्चनमा चाहिँ यति रमाइलो भएको थियो, यति राम्रो मान्छेहरूसँग भेटेको थिएँ भनेर भन्न पाओस् है गएर मैले है। हुन्छ नि, हुन्छ नि दलाप्चन? ओके, thank you. ल ठिक छ, अर्को ट्र्याकमा गइहालौँ। ट्र्याक नम्बर 17 प्ले गरिदिनुहोस्, 17 17। सुन्नु भएको छ भने सँगसँगै गाउनुहोस् ल है।
मेलाको यो दोस्रो अन्तिम दिन अनि आजको साँझ, सङ्गीतमय साँझ, यो 24 दिनको लामो मेलाको यो अन्तिम सङ्गीतमय साँझ हो। र भोलिको
निस्केको।
Bye bye home.
के ठाउँको नाम हो नि त? दलाप्चन।
दलाप्चन।
By.
We'll miss you.
ल, अब हामी ब्याक टु नेपाल। यो दुइटा रेडी छ, अब माम खाने अनि जाने। नमस्ते। ए ए, हाम्रो लागि यहाँ माम बनाउँदै हुनुहुन्छ हाम्रो। नमस्ते, नमस्ते, गुड मर्निङ। हाम्रो दिदी होमस्टेको। अनि हजुर, ल यहाँ, ल पक्रिदिनु क्यामेरा।
म अहिले भर्खर आएको थिएँ। आउनुहोस् म्याडम। अच्छा, मेरो भन्नु पर्दा अघि मेरो परिचय यस्तो छ हो। म चाहिँ गुरुङ भएँ कि।
ए,
ल।
हुन्छ, हस्।
धन्यवाद।
छेदलु।
तपाईँलाई मैले भन्नु पर्दा है, हामी मसँग एउटा फोटो लिउँ ल।
हुन्छ।
भइहाल्छ।
तपाईँले अब हामी त
अन्तिमसम्म पनि हामी समानताको प्रति खडा भएको है।
हामी त अब उहिले हाम्रो पालामा चाहिँ नि हामी यस्तो गर्थ्यौँ, हामी आफै गाउनु पर्ने, आफै के गर्नु पर्ने?
ए, गाउनु पनि हुन्थ्यो हजुर?
अब म त now I'm 72.
72, ओ हजुर।
म चाहिँ अब भनौँ, म इन्डियन आर्मीमा थिएँ कि। म भाइ ल, मेरो लागि भन्नु अहिले। म त इन्डियन आर्मीको भन्नु सुबेदार मेजर रिटायर भएको है। अन्त पेन्सन आएको पनि 24 वर्ष सुरु भयो। Therefore, I'm now 72 years old. अहिलेसम्म कुद्दैछु।
ठिक छ नि, कति तक्कर आउनुहुँदो रहेछ।
साह्रै राम्रो।
ल, हुन्छ।
जहिले स्वस्थ रहनु होला। ल, म फोटो खिचिदिन्छु।
नआए पनि फोन चाहिँ गर्दै गर्नु।
ए, भइहाल्छ नि, है। राम्रोसँग बस्नुहोस् है।
लु लु, सेवारो ल, राम्ररी बस्नुहोस् ल। ल, निको भएर। लगेँ मैले नि, लगेँ नि। 100 वर्षसम्म बाँच्नु है, हामी फेरि आउँछौँ।
100भन्दा धेरै हो।
100भन्दा धेरै त गाह्रो हुन्छ। लु, तल निस्किँदै गर्छौँ। लु दाइ, तल आउनुहुन्छ होला नि है। लु जाउँ।
खाना खानुहोस् ल।
अब बाई गऱ्यौँ हामीले। होइन, यो त तल, हजुर, लगेँ नि, लगेँ। हिजै दिनुभएको छ। अनि अब हामी निस्केको होमस्टेबाट। यस्तो रमाइलो भयो यहाँको बसाइ।
ड्रागन।
तपाईँभन्दा ठुलो बनाउनु है यो।
अब म चाहिँ यहाँ फुल कलेक्ट गर्दैछु। साग पनि चाहियो। त्यसको लागि म त त्यही हाल्नु।
त्यो पुरा पाकेको मलमा।
मैले फुल कलेक्ट गर्दैछु। ल, हुन्छ।
फुल लानु हुने राम्रो।
स्ट्राइगन पनि दिनुभयो।
दाइले स्ट्राइगन दिनुभयो। ऊ माथिको जत्रो हो यो चाहिँ।
साथी मात्रै बनाउनुहुन्छ।
उठाइदिनुहोस् अनि।
साग त किन त्यो चाहिँ यसमा? हुन्छ, हुन्छ, त्यो भिडियो हो। अब लग्छु अब। निकालिदिनु भयो। धेरैजना खै बहिनी?
बहिनी प्रीति।
तपाईँको मजाले हेर्नु पाइने प्रोग्राम हेर्नु पर्नेछ।
तपाईँको साग मैले सेकेन्ड सिटमा राख्नु, ब्यागमा राखिदिन्छु।
यता यता पछाडि राख्नु।
त्यसो गर्नु है। मजाले खानु।
ल।
मलाई चाहिँ 4 केजी बढाइदिनु भयो, धेरै।
हजुर।
ल है त।
बहिनी पनि हामीसँग रम्फूसम्म जाँदैछ। ल bye bye. This is our homestay. हाम्रै भन्नु पर्यो अब हामी कति दिन बसेपछि।
प्रीति बहिनी कति?
नेपाल नेपाल जाँदैछौँ फर्केको। अनि फर्किँदा चाहिँ पर्मिट यहाँ बुझाइराख्नुपर्छ। जुन बनाएको इनर लाइन पर्मिट चाहिँ यहाँनिर बुझाइराखेर नेपाल। टिस्टा खोला चाहिँ अहिले यो ड्याम भत्के पछाडि अस्ति ठुलो पहिरो गयो अनि यस्तो कालो भएको छ। पहिला यो खोला एकदमै